कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। संविधान अनि देशमा विद्यमान कानून अनुसार संघीय सरकार प्रदेश सरकारले ल्याउनु पर्ने आर्थिक वर्ष 2078-79 को बजेट ल्याइसकेको छ भने हिजो अर्थात् असार 10 गते भित्रमा स्थानीय सरकार या भनौँ स्थानीय पालिकाहरूले नीति र कार्यक्रम तथा बजेट ल्याइसक्नुपर्ने प्रावधान समेत रहेको छ। काभ्रे जिल्लाका स्थानीय पालिकाहरूले पनि आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम एवं बजेट सार्वजनिक गरिसकेको छ। यसैबीचमा काभ्रे पलाञ्चोक जिल्लाको राेशि गाउँपालिकाले पनि आर्थिक वर्ष 2078-79 को लागि संघ, प्रदेश र गाउँपालिकाको आन्तरिक स्रोतबाट प्राप्त हुने कुल रु 64 करोड 43 लाख 31 हजार आम्दानी र सोही अनुसार खर्च हुने गरी बजेट प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षको लागि आन्तरिक आयबाट 1 करोड 28 लाख 60 हजार, राजस्व बाँडफाँडबाट 14 करोड 74 लाख 97 हजार, संघीय सरकार समानीकरणबाट 10 करोड 87 लाख, सशर्त विशेष समपूरक अनुदान 31 करोड प्राप्त हुने प्रक्षेपण समेत गरिएको छ। त्यस्तै प्रदेश सरकार समानीकरण 89 लाख 69 हजार र प्रदेश सशर्त समपूरक विशेषबाट 5 करोड 83 लाख 5 हजार प्राप्त हुनेछ। गाउँपालिकाले भौतिक पूर्वाधार निर्माण, कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर राेशि गाउँपालिकाले बजेट ल्याएको छ। अन्यथा भएको अवस्थामा बाहेक यो बजेट कार्यकालको अन्तिम बजेट भनिरहँदा सम्बोधन हुन बाँकी या अधुरा योजनाहरू, भेग, बस्ती वर्गहरू समेटिएका छन् त? समग्रमा कस्तो आयो त रोसीको बजेट? अब कहिले स्वीकृत होला त? के हिजो प्रस्तुत गरे जस्तै स्वीकृत हुन्छ कि परिमार्जन हुन्छ त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ काभ्रे पलाञ्चोक जिल्ला स्थित राेशि गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी उप्रेती बर्तौलाज्यू। स्वागत छ उपाध्यक्षज्यू यहाँलाई कार्यक्रम सिधा संवादमा। उपाध्यक्षज्यू, हजुर, हामी यति बेला राेशि गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी उप्रेती बर्तौला ज्यूसँग जोडिने कोसिसमा छौँ र हामी राेशि गाउँपालिकाले हिजो असार 10 गते ल्याएको बजेट कस्तो छ त? के साँच्चै हिजोको दिनमा निर्वाचनको बेलामा बाचा गरेकै आधारमा बाचा बन्धनलाई सम्झेर ल्यायो या कतै आगामी दिनमा हुँदै गरेको निर्वाचन अनि हुँदै गरेको राजनीतिहरूलाई केन्द्रित गरेर ल्यायो? के छ विभिन्न पालिकाहरूमा गाउँसभा नभएको भन्ने खबरहरू समेत हामीलाई प्राप्त भइराखेको अवस्थामा राेशि गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम अनि बजेट हिजो प्रस्तुत गरिसकेको छ। यो बीचमा कस्तो आयो त बजेट, यी सम्बन्धी हामी कुराकानी गर्नको लागि यति बेला टेलिफोन सम्पर्कमा हामी जोड्ने प्रयास गरिराखेका छौँ राेशि गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी उप्रेती बर्तौलाज्यू। र साँच्चै भन्नुपर्दाखेरि स्थानीय पालिकाहरूले जसरी प्रदेश सरकारबाट प्राप्त बजेट अनि जसरी सङ्घीय सरकारबाट प्राप्त बजेटहरूलाई जसरी हिजो प्रस्तुत गरिएको छ, अब उहाँहरूको मैले अघि पनि भनिसकेको छु, अन्यथा भएको अवस्था बाहेक यो अन्तिम बजेट हुनुपर्छ र यसो हुँदाखेरि यो बजेटमा अब कसरी उहाँहरूले कार्यान्वयन पक्षमा लानुहुन्छ। विभिन्न दल विभिन्न पार्टीगत रूपमा हेरिने हुने विभिन्न समस्याहरू हामीसँग यथावत नै रहेको छ। त्यसो हुँदाखेरि अब यो कसरी अगाडि बढ्छ, कुन कुन क्षेत्रमा प्राथमिकता का साथ अगाडि बढाइएको छ भन्ने सन्दर्भमा हामी जोडिन खोजिराखेका छौँ र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हामीले राेशि गाउँपालिका काभ्रे पलाञ्चोक जिल्लामा रहेको राेशि गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी कुमारी उप्रेती बर्तौलाज्यूलाई जोड्ने प्रयास गरिराखेका छौँ। हजुर उपाध्यक्षज्यू,
हजुर हजुर,
स्वागत छ यहाँलाई कार्यक्रम सिधा संवादमा।
धन्यवाद।
अन्यथा भएको अवस्थामा बाहेक यो बजेट तपाईँहरूको कार्यकालको अन्तिम बजेट भनिरहेको छ भनिरहँदाखेरि कतै यो पार्टीकरण हुने, कतै राजनीतिकरण हुने, कतै निर्वाचनमुखी हुने आशंका अड्कल काटिरहेकै बेला हिजो सार्वजनिक गरिएको राेशि गाउँपालिकाको बजेट समग्रमा कस्तो ल्याउनु भयो? त्यस्तै उस्तै हो कि निर्वाचन ताका गरिएको बाचा अनुसार नै ल्याउनु भयो त?
यो हामीले जुन 78-79 को बजेट ल्याउँदै गर्दाखेरि चाहिँ अलिकता हामी भोटको मान्छे हो, सबै रोसीमा सात पार्टी भएर निर्वाचन भएका छौँ र हामीले रोसीमा कुनै यो दल ऊ दल भनेर गाउँपालिका अध्यक्षज्यूले पनि राेशि दल भनेर सुरुमा हामीले कार्यपालिकाको मिटिङ बस्दाखेरि भनेका हौँ। हामी एक भएर गएका छौँ र जाने पनि छौँ। हामीले कुनै निर्वाचन मुखी र कुनै यो पार्टी ऊ पार्टी भनेर बजेट विनियोजन गर्ने बेलामा त्यस्तो विभेद पनि गरेका छैनौँ र गर्ने पनि छैनौँ। त्यो हुनाले चाहिँ अब हिजो जति बजेट ल्याएका छौँ हामीले पारदर्शित र शान्तिपूर्ण बजेट ल्याएका छौँ। त्यसको लागि त्यस्तो जति बाहिर सुनेको निर्वाचनमुखी भयो, विभेद भयो भन्ने खालको कुरा चाहिँ त्यसमा म सहमति छैन।
हजुर, यो बजेट ल्याउनु भयो भन्दा पनि यहाँले प्रस्ताव गर्नुभयो हिजो, यो पास भएको छैन। त्यसो हुँदाखेरि अब यो कहिले पास होला, कहिले अब यहाँहरूको फेरि बैठक बस्दैछ, के हो प्रक्रिया, अब कसरी अगाडि बढ्छ?
होइन, हाम्रो यो प्रक्रिया अझै दुईटा मिटिङ बस्नु पर्नेछ र अध्यक्षज्यूले कहिले मिटिङ तोक्नुहुन्छ, कहिले मिटिङ तोकेर सूचना दिन लगाउनुहुन्छ, केही दिनभित्र यो मिटिङ बस्छ।
हजुर, अब यो बजेट बनाउने जसरी र प्रस्तुत गर्ने उपाध्यक्ष तपाईँ आफै संलग्न भएर गरिराख्नु भएको अवस्थामा यो के के आधारहरू, के के कुराहरूलाई मान्यता दिएर यहाँले यो बजेटहरू निर्माण गर्नुभयो, अलिकति त्यो सम्बन्धमा अलिकति थोरै बताइदिनुहोस् न।
खास यो बजेट चाहिँ अब लगभग हामी यो बजेट जुन जाँदै गर्दा 5वटा बजेट जान्छ। हामी निर्वाचन भएर आए पछाडि सुरु सुरुमा त केही पनि थाहा भएन, अब त्यो सबै नियम कानुनका कुरामा त रहनै पर्छ र रहने पनि थियौँ। मेसो प्रक्रिया केही थाहा थिएन। त्यहाँ पछाडि हामीले चाहिँ केही मापदण्ड र जुन प्रदेश सङ्घको कुरालाई पनि मन्त्रालयको कुरालाई पनि आधार लिएर सूत्रको आधारमा हामीले बजेट विनियोजन गऱ्यौँ र सूत्रको आधारमा बजेट विनियोजन गर्दा प्रत्येक वडाको राजस्वको आधारमा, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, शिक्षित र स्वास्थ्यको आधारमा 5वटा सूत्र मानेर हामीले बजेट को मापदण्ड अपनाएर प्रत्येक वडालाई त्यही 5वटाको सूत्रको आधारमा हामीले बजेट सिलिङ माग्नुभयो उहाँहरूले, बजेट सिलिङ चाहियो भनेर, र हामीले बजेट सिलिङ प्रत्येक वडा वडामा सूत्रको आधारमा पठायौँ र उहाँहरूले योजना छनौट गर्नुभयो वडामा बसेर वडा समितिहरूले र योजना छनौट सूत्रको आधारमा अति आवश्यक हेरेर पठाउनु भयो र अनि त्यही योजनालाई गाउँपालिकामा पेश गर्नुभयो र केही बजेट चाहिँ गाउँपालिका स्तरीय भनेर केही बजेट गाउँपालिका स्तरीयको बजेट राख्यौँ। त्यो हुनाले चाहिँ सबैलाई समेटेर बजेट ल्याएका छौँ।
हजुर, तपाईँहरूले जसरी वडा वडामा एउटा सिलिङ पठाउनु भयो, तथापि केही यहाँको गाउँपालिकाको केही वडाका वडा अध्यक्षज्यूहरू उपस्थित हुनु भएन भन्ने खबरहरू आइराखेको अवस्था छ। अनि उहाँहरूलाई पनि सिलिङ यहाँहरूले थोरै दिनुभएर हो कि अथवा धेरै दिनुभएर योजना बनाउनलाई समय लाग्ने भएर अब भोलि पर्सि मात्र जाउँ भनेर नआउनु भएको हो कि के हो, यो सम्बन्ध अलिकति बताइदिनुहोस् त, यो क्लियर गरिदिनुहोस् त यो विषयमा।
एकदम तपाईँले भनेको प्रश्न जायज छ। खास यस्तो हो, हामीले कसैलाई सिलिङ बढी कसैलाई घटी भन्ने चाहिँ त्यो कदापि छैन। उहाँहरूले जति राजस्व उठाउन सक्नुभयो, कुनै वडाले 86,000 उठाउनु भएको छ भने कुनै वडाले 4 लाख पनि राजस्व उठाउनु भएको छ, कुनै वडा भूगोल पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ भने कुनै वडा जनसङ्ख्या पनि कम छ, भूगोल पनि कम छ, त्यो आधारमा सूत्रको आधारमा भनेपछि एउटा नीति र नियममा जाने हुनाले त्यो कुनैमा त्यही सूत्रमा कम हुन्छ भने कुनै त्यही सूत्रमा बढी हुन्छ। त्यो 5वटा सूत्रलाई मानेर बजेट पठाउँदाखेरि उहाँहरूलाई घटबढ भन्ने भन्दा नि सूत्रको आधारमा उहाँहरूले बजेट सिलिङ माग्नु भएको हो र उहाँहरूको माग अनुसार गाउँपालिकाले बजेट सिलिङ पठाएको सूत्रको आधारमा उहाँहरू हिजो गाउँसभामा जुन गाउँपालिकाबाट उहाँहरूलाई म्यासेज गरेको छ, फोन गरेको छ, सबैजना लगभग आउनु भएको छ, दुई चारजना नआउनु भएको चाहिँ उहाँहरूको कामको व्यस्तताले हो या उहाँहरू नआउनु उहाँहरूको कमजोरी या उहाँहरूको गल्ती मान्छु म।
हजुर हजुर, तर जसरी अघिदेखि यहाँले सूत्र सूत्र भनिराख्नु भएको छ, यो सूत्र भनेको चाहिँ जसरी वडाहरूमा राजस्व सङ्कलन हुन्छ, धेरै राजस्व सङ्कलन हुने वडालाई धेरै नै दिने बजेट, सिलिङ पनि धेरै हुने र जहाँ जहाँ चाहिँ थोरै हुन्छ सङ्कलन राजस्व त्यहाँ चाहिँ अलिक थोरै सिलिङ अथवा रकमको अङ्क कम हुने हो उपाध्यक्षज्यू?
त्यो एकदम हो सर। जुन वडाका वडा अध्यक्षज्यू र सचिवज्यूहरूले चाहिँ हरेक राजस्वलाई अलिकता सङ्घर्ष गरेर उहाँहरूलाई सूचना प्रवाह गरेर उहाँहरूलाई हरेक जानकारी गराएर राजस्व उठाउनु भएको छ भने कुनै वडाले चाहिँ कुनै मतलब पनि नगरी राजस्व जुन मालपोत गरे 15 वर्ष 10 वर्षसम्म नतिरेको अवस्था पनि उहाँहरूले नघचघच्याउने, उहाँहरूले सूचना जनचेतना नदिने र उहाँहरूले आए जति लिने कर नआए त्यतिकै अलिकता निष्क्रिय रहेको कारणले चाहिँ उहाँहरू जति वडाबाट सक्रिय भएर राजस्वदेखि लिएर सबै जनतालाई समेटेर आउनुहुन्छ, त्यो राजस्वको आधारमा केही बजेट प्लस भएर सम्बन्धित वडालाई जान्छ विकासकै क्रममा।
हजुर, यहाँले अघि थोरै विषयवस्तु जसरी हामीले खबर गरेका थियौँ तथापि उपस्थित हुनु भएन किन हो भन्ने कुरा एकातिर छ भन्दै गर्दाखेरि सामाजिक सञ्जालहरूमा पनि देखिएको थियो, यही कुरालाई म यहाँ सामु राख्न चाहन्छु। वडा सदस्यहरूलाई जानकारी नै भएन भन्ने पनि कुराहरू आइराखेको छ, के खबर नगर्नु भएको हो कि अथवा यो कोभिडको कारणले भिडभाड हुन्छ भनेर वडा अध्यक्षहरूलाई मात्र यहाँहरूले निम्तो गर्नुभएको हो कि के हो यो?
खास कुरा तपाईँले भनेको कुरालाई जोडे, यो कोभिड-19 ले गर्दाखेरि रोसी पनि पटक पटक सिल भएको सबैजनालाई थाहा छ। रोसीमा पनि कोभिड तीव्र गतिमा जोखिम भएको पनि सबैलाई थाहा छ र रोसीमा पनि कोभिडले मृत्यु भएको पनि पाइएको छ र म आफै पनि कोभिडको सङ्क्रमित व्यक्ति भएको हुनाले हामीले यो कोभिडको बेला गाउँपालिकाको आफ्नै भवन छैन, भाडाको भवनको हल सानो छ र जुन हामी जनप्रतिनिधि सभाका र हाम्रो कर्मचारी शाखा का अधिकृत सबै बस्दा हामी अध्यक्षज्यू, प्रमुख प्रशासकले, म प्रवक्ताज्यू बसेर सल्लाह गर्दै गर्दाखेरि अब भोलि कोभिड सङ्क्रमण हुनसक्छ, कसकोमा छ थाहा हुन्न, अनि त्यो हल सानो छ, भोलि सङ्क्रमण अर्को भयो भने रोसीले गाउँसभा गरेर कोभिड फैलिएको अर्को न्युज बन्न सक्छ, हामीले बजेट ल्याउने हो, कसैलाई विभेद गरेको छैन। वडा अध्यक्षज्यू जुन कार्यपालिका सदस्य बसेर बजेट वक्तव्य नीति तथा कार्यक्रम ल्याउने, त्यहाँ पछाडि गएर हामी पटक पटक मिटिङ बस्छौँ र प्रत्येक वडाको 5-5 जनाको दरले हामी पछि बोलाउँछौँ भनेर वडा सदस्यज्यूहरूलाई नबोलाएकै हो र पछि उहाँहरूलाई हामी अब पछिल्लो मिटिङमा बोलाउँछौँ र यसरी भिडभाड गरेर गाउँसभाकै तरिकाले होइन, प्रत्येक वडा वाइज गरेर बोलाउँछौँ। त्यो हुनाले चाहिँ उहाँहरूको गुनासो 4 वर्षसम्म गाउँ सभामा उपस्थिति हुनुभयो, सबै कुरा जानकारी भयो, अहिले गाउँसभामा उपस्थिति हुन पाइएन, कसरी गाउँसभा भयो भन्ने वडा सदस्यको त्यो गुनासो सही हो। त्यो हुनाले उहाँहरूलाई चाहिँ खास कोभिडकै कारणले चाहिँ हामीले बोलाएनौँ। उहाँहरूले बुझ्नु भएको छ यो महामारीको बेला कोभिड अहिले पनि रोसीमा होम आइसोलेसनमा बसिराख्नु भएको छ, कतिजना मान्छेहरू भने कसलाई कोभिड हुन्छ थाहा छैन, कोभिड सर्छ र कोभिड फैलिन्छ, यो कोभिडको महामारीलाई मध्यनजर गरेर वडा सदस्यज्यूहरूलाई नबोलाएकै हो सर।
हजुर, तर जसरी वडा सदस्यहरूलाई हामीले जनप्रतिनिधि मानिरहँदाखेरि उहाँहरूले सूचना पाउनुपर्ने र उपस्थित हुनुपर्ने कर्तव्य सँगसँगै अधिकार पनि रहन आउँछ होला, तर त्यसलाई यहाँहरूले जानकारी पनि गराउनु चाहिँ भएन यसरी हुँदैछ भनेर।
वडा हजुर, वडा अध्यक्षज्यूहरूलाई जानकारी गरायौँ र वडा अध्यक्षज्यू मार्फत वडा सदस्यज्यूहरूलाई उहाँहरूले गाउँसभा हुँदैछ, हामी वडा अध्यक्षज्यू जुन कार्यपालिका टिम बसेर हामी नीति तथा कार्यक्रम बजेट ल्याउँदैछौँ, तपाईँहरूलाई पछि क्रमशः 12 वडाका वडा सदस्यज्यूहरूलाई नभइकन केही विभाजन गरेर 1 2 3 गरेर दिनु दिनु बोलाएर उहाँहरूलाई पनि यस्तो यस्तो छ भनेर हामीले सुनाउँछौँ। उहाँहरूलाई पनि बजेटको दिन्छौँ। त्यो हुनाले वडा जुन कार्यपालिकामै कुरा भएको थियो, हामी यसरी जान्छौँ है, वडा अध्यक्षज्यूहरू यसो यसो गरेर बजेट ल्याउने, के अरे नीति तथा कार्यक्रम ल्याउने भन्दा सबै वडा अध्यक्षज्यूहरूलाई जानकारी छ र वडा अध्यक्षज्यूहरूले वडा सदस्यज्यूहरूलाई जानकारी गराउनु भएको छ।
हजुर, हुन्छ।
र वडा सदस्यज्यूहरूलाई चाहिँ हामीले यो कोभिडको कारणले गाउँसभामा सबैजना उपस्थिति नहौँ, भिडभाड नगरौँ भनेर भनेको हो।
हजुर, भनेपछि यति बेला आएर जसरी केही वडाको वडा अध्यक्षज्यूहरू उपस्थित नभएको भनिरहेकै सन्दर्भलाई टेकेर भन्ने हो भनेदेखि यो अन्तिम कार्यकालको अन्तिम बजेट हो, त्यसो हुँदाखेरि किन जानु, को हो र भन्ने किसिमले पनि तपाईँहरूलाई जसरी गर्नुपर्ने हिजो दिनमा त त्यसरी गरिएको थिएन, उपस्थित नभएको भन्ने खबरहरू त प्राप्त भएको थिएन। त्यसो हुँदाखेरि तपाईँहरूलाई त्यसरी पनि उहाँहरूले हेपेको भन्न त नमिल्ला यो ठाडै भाषामा, यसरी पनि उपस्थित नभएको हो कि अरू बजेटको लागि त उपस्थित हुनै परेन भन्ने किसिमले पनि यो अन्तिम हो किन जानु भनेर पनि तपाईँहरूलाई अलिकति राजनीतिक रूपले पनि प्रतिशोध साँचेर राखेको रहेछ। त्यो अहिले प्रस्तुत गर्यो भन्दाखेरि के फरक पर्ला र?
होइन, खासै हुन पनि सक्छ। उहाँहरूको बुझाइमा बजेट सिलिङ माग्नुभयो, हामीले बजेट सिलिङ पठायौँ। हाम्रो बजेट सिलिङमा रहेको योजनाहरू हामीले सीमित सूत्रमा रहेको बजेटमा योजना पठाएकै छौँ गाउँपालिकामा। र उहाँहरूको बुझाइ अब अन्तिम चरण भन्दै गर्दा यो लोकतन्त्र पद्धति हो, जनप्रतिनिधि आउने जाने क्रम निरन्तरता भइरहेको छ। जुन एउटा राेशि गाउँपालिका संस्था हो, संस्था रहिरहन्छ र राष्ट्र सेवा कर्मचारी रहनुहुन्छ। जनप्रतिनिधि भनेको निश्चित संविधानले तोकिएकै छ, 5 वर्ष कार्यकाल हो। तर कति जनप्रतिनिधि दोहोरिनु होला तर तेरिन पाइँदैन, दोहोरिनु होला कति अर्को आउनु होला, त्यो आफ्नो ठाउँमा छ लोकतन्त्र पद्धतिमा। र यो जाँदै जाँदै गर्दा 4 वर्ष कार्यकाल भन्दै गर्दा यो जुन संविधानले दिएको र जननिर्वाचित भएको हामी जनप्रतिनिधिलाई त्यो अन्तिम वर्ष हो, यो अब हामी जाँदैछौँ, यति महिना कार्यकाल छ, यतिको लागि जनतालाई गर्नुपर्छ भन्ने त्यो आफ्नो बुझाइ छ। तर त्यो निरन्तरता चलिराख्ने हो। अब आउने पछिको जनप्रतिनिधि पनि त्यही हो, 5 वर्ष कार्यकाल हुन्छ, विकासको क्रम जारी हुन्छ। यसै गरी पाखा भत्काउने जुन यो पूर्वाधारका कामहरू यो निरन्तरता चलिराख्ने हो।
हजुर
मेरो बुझाइमा चाहिँ हामी जाँदै गर्दा अब 4 वर्ष सिद्धियो या 10 महिना बाँकी छ के भन्दै गर्दा यो लोकतन्त्र पद्धति हो, चलिराख्छ। यो जनप्रतिनिधि आउने जाने क्रम भइरहेको छ, संस्था बच्नु पर्यो र राष्ट्र सेवा कर्मचारीले सही ढङ्गले काम गर्नु पर्यो भन्ने धारणा हो मेरो। र उहाँहरूको मलाई तपाईँले भन्नुभयो चाहिँ बजेट सिलिङ माग्यौँ, त्यो आइहाल्यो, सिलिङमा रहेर बजेट पठायौँ।
हजुर
गाउँपालिका स्तरीय बजेट अब कुनै वडामा पर्न सक्छ, कुनै वडामा पर्न सक्दैन, अति आवश्यक के हो गाउँपालिका स्तरीय नै बजेट पठाउने भए पछाडि अब हाम्रो वडामा नि परिरह होला गाउँपालिका स्तरीय। जुन गाउँपालिका स्तरीय भन्दै गर्दाखेरि गाउँपालिकाको ठुल्ठुला योजनाहरू हुन्छ, जुन गाउँपालिका भवन निर्माणको लागि, खेलकुद ग्रामको लागि, औद्योगिक ग्रामको लागि, यिनीहरू ठुल्ठुला तीनधारे झरना, डम्फो पार्क, यिनीहरू ठुल्ठुला योजनाहरूको लागि गाउँपालिकाले अलिकति बजेट प्लस गर्नै पर्ने हुन्छ। र यो समग्र रोशीको लागि हो र रोशीको समग्र ठुल्ठुलो योजना हो। त्यो हुनाले उहाँहरूको बुझाइ मलाई लाग्छ हामीलाई पठाएको बजेट सिलिङमा रहेर हामीले बजेट पठाएका छौँ, गाउँपालिका स्तरीय बजेट सबैलाई समग्र रूपमा आउला भन्ने उहाँहरूको बुझाइ भएर पनि उहाँहरू नआउनु भएको होला।
हजुर। उपाध्यक्षज्यू, हामी यो बजेटको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि जसरी हिजो यहाँले प्रस्तुत गर्नुभएको बजेटमा आन्तरिक आयबाट 1,28,60,000, सँगसँगै गएर राजस्व बाँडफाँडबाट 14,74,97,000 बजेटको प्रक्षेपण गरिएको छ। यो भनेको के हो? यो आन्तरिक आयबाट भनेको कस्तो हो र राजस्व बाँडफाँडबाट भनिएको कस्तो हो? यो अलिकति प्रस्ट्याइदिनुहोस् त।
यो आन्तरिक स्रोतबाट 1 करोड जुन हाम्रो रोशीमा ढुङ्गा गिटी रहेको सबैलाई थाहा नै छ, जुन क्रसरदेखि लिएर ढाटको कुरामा त्यो चाहिँ हामीले आन्तरिक स्रोतमा जसरी
अलिक थोरै भएन र यो, थोरै भएन र यो
यो सबै कुरामा यस्तो
किन एकदम थोरै थोरै भएन र यो भनेको?
होइन, आन्तरिक स्रोतमा सबै टोटल हुन्छ नि, यो टेन्डरको करदेखि लिएर सबै हुन्छ नि टोटल।
हजुर, त्यही त नि, जम्मा 1,28,60,000 मात्रै भनेको एकदमै थोरै अङ्क भएन भन्ने मेरो जिज्ञासा।
होइन, यो प्रदेशले 60 र गाउँपालिकाको 40 गरेर अनि टोटल बजेट चाहिँ हाम्रो प्रदेश र गाउँपालिका स्तरीय सबै गरेर चाहिँ राजस्व टोटल त हाम्रो कति 4 करोड छ। त्यो हुनाले चाहिँ हाम्रो यो
यहाँहरूको भागको मात्र प्रक्षेपण गर्नुभयो।
मालपोत कर, यो भूमि कर, यो सबै गरेर हो। र अब अनि राजस्व जुन प्रदेशमा पठाएको हुन्छ र प्रदेश सरकारले नै हामीलाई जुन 60-40 को आधारमा पठाएको हुनुहुन्छ।
हजुर, अनि यो राजस्व बाँडफाँडबाट 14,74,97,000 भनिएको चाहिँ कस्तो हो यो?
यो जुन प्रदेश सरकारबाट चाहिँ हामीलाई यो सबै गाउँपालिकाले उठेको कर र प्रदेशको राजस्व बाँडफाँड कर गरेर चाहिँ 14,74,97,000 पठाउनु भएको हो।
यो चाहिँ तपाईँहरूले जम्मा गरेर पठाउनु भएपछि फेरि फिर्ता आउने भयो,
भएको र उहाँहरूले प्लस गरेर पठाउनु भएको।
फेरि फिर्ता आउने भयो होइन?
हजुर हजुर।
हजुर। अनि यहाँ जसरी सङ्घको सरकारले 2000 कर्मचारीको तलब बढाउने भनियो, सबै कर्मचारीहरू गदगद हुनुभयो होला मेरो विचारमा। सँगसँगै फेरि प्रदेश सरकारले फेरि 2000 भन्नुभयो, पछि आएर फेरि 2000 त केन्द्रबाट सरकारमा, केन्द्रीय सरकारकोमा नपरेको प्रदेशकोलाई मात्र हो भनिएर चाहिँ प्रश्न पार्नुभयो अर्थमन्त्रीज्यूले प्रदेशकै। त्यसपछि अब फेरि राेशि गाउँपालिकाले 2000 कर्मचारीलाई तलब बढाउने भनिएको छ। अब यो दुई दुई जोड्दाखेरि त तपाईँको 6000 बढ्ने रहेछ। अब यो कस्तो कर्मचारीलाई बढ्छ भनेर भन्नुभएको, यो प्रश्न पारिदिनुहोस् त।
यो खास चाहिँ अब केन्द्रीय सरकारले आफ्नो कर्मचारीहरूको तलब स्केल चाहिँ वृद्धि गर्ने भनेर भनिराख्दै गर्दाखेरि चाहिँ अब गाउँपालिकामा पनि कार्यरत कर्मचारीलाई अब जुन सङ्घीय सरकारले दिएको निर्देशन अनुसार गाउँपालिकाले पनि केही रकम चाहिँ गाउँपालिकामा कार्यरत कर्मचारीहरूलाई दिनुपर्ने हुनाले प्लस 2000 गाउँपालिकाले पनि तलब वृद्धि गरिएको छ र नीति नियम अनुसार प्रदेश सरकारले जे जुन कर्मचारीहरूलाई बजेट प्लस 2000 बढाउनु भनेर पठाएको निर्देशिकालाई नै आधार मानेर गरेका छौँ।
हजुर, भनेपछि जसरी सङ्घको कर्मचारी, सङ्घ अन्तर्गत पर्ने कर्मचारी जसको 2000 सङ्घबाट बढ्यो उहाँहरूले नपाउने भयो, अनि प्रदेशमा पर्नेलाई पनि नपाउने भयो भनेको गाउँपालिका अन्तर्गत रहेको यहाँको कर्मचारीलाई मात्र यहाँले दिनुहुने भयो यो 2000 बढी चाहिँ,
हजुर हजुर, गाउँपालिकामा कार्यरत कर्मचारीलाई मात्रै।
भनेको करार कर्मचारी भनेर बुझ्ने या के?
खास यो सङ्घीय सरकारले जुन निर्देशिकै पठाएको छ गाउँपालिकामा, उहाँहरूले जसो जुन तरिकाले पठाएको निर्देशन अनुसार त्यही उहाँहरूकै नीति तथा कार्यक्रममा रहेको स्थानीय तहलाई दिएको जिम्मा स्थानीय तहले गर्नुपर्ने निर्देशिकालाई नै हामीले आधार मानेका छौँ।
हजुर, अब यो यति बेला हामीले यहाँले अघि पनि भन्नुभयो गाउँसभामा जसरी वडा सदस्यहरूलाई जानकारी गरिए तापनि उपस्थित गराउन नसकिनु विविध कारणहरूमध्येमा मुख्य कारण भनेको कोभिडकै कारण हो भनिरहँदाखेरि अब यो कोभिडको लागि व्यवस्थापन गर्ने भनौँ, त्यसबाट जित्न भन्छौँ हामी, त्यसको लागि चाहिँ गाउँपालिकाले के के कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ, कस्तो हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ?
हामीले त्यो बजेट विनियोजन गर्दै गर्दाखेरि कोभिड-19लाई नै पहिलो प्राथमिकता राखेर हामीले स्वास्थ्यलाई बजेट चाहिँ एक ढिक्का छुट्याएका छौँ र स्वास्थ्य शाखाबाट कार्यक्रम बनाउँदै हुनुहुन्छ र पूर्व तयारीमा पनि बस्नुपर्ने हुन्छ। जुन अर्को तेस्रो लहर पनि आउँदैछ भनेर चाहिँ जानकारी आएको स्थानीय तहमा जुन सङ्घले जानकारी गराएको स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर बजेट विनियोजन गर्नको लागि पनि कुरा छलफल भएको गाउँ कार्यपालिकाको रहँदै गर्दा हामीले स्वास्थ्यलाई चाहिँ कुनै कन्जुसाइ नगरी स्वास्थ्यको शाखा हाम्रो संयोजक सरहरूलाई राखेर कति बजेट चाहिन्छ स्वास्थ्यलाई, भोलि आपतकालीनलाई पनि हाम्रो रोशीको जनता कोही नमरुन्, कसैलाई रोग नलागोस् भन्दै गर्दाखेरि हामीले यो कोभिडलाई नै पहिलो प्राथमिकता राखेर बजेट राखेका छौँ। र अब कार्यक्रम त गत साल र अहिले चलिरहँदा जुन प्रचार प्रसार जनचेतनाको कार्यक्रम भएको छ र त्योभन्दा पनि अब फरक ढङ्गले कार्यक्रम ल्याउँदैछौँ र त्यो कार्यक्रम बनाउने तयारी र छलफल चलिरहेको छ सर।
हजुर, अब यो सरसर्ती हेर्दाखेरि जसरी निर्वाचन ताका यहाँहरूले एक प्रकारको घोषणा पत्र बनाउनु भएको थियो होला, सँगसँगै भनिएको थियो होला यो गर्छौँ त्यो गर्छौँ, 4 वर्ष ट्याक्कै बितिसक्यो, अब पाँचौँ वर्षमा लाग्दै गर्दाखेरि अब यहाँहरूले देख्नुभएको सपना, बुन्नुभएको सपना, बाँड्नुभएको सपनाहरू के कति पुरा भयो एकातिर छ, अब यो पुरा गर्नको लागि कतिको सफल होला नहोला अबको बाँकी समय बाँकी दिनहरूले बताउला। त्यसो हुँदाखेरि यहाँलाई चाहिँ कस्तो लागिराखेको छ? हामीले भनेका कुरा बोलेको कुराहरू यति चाहिँ गऱ्यौँ है, अब यति चाहिँ बाँकी हुन्छ, यो पनि हामी गर्न सक्छौँ है भन्ने छ कि बर्बादै भएछ, खतमै भएछ, के के बोलियो बोलियो अब त नसक्ने पो रहेछ, 5 वर्ष त पुग्दै नपुग्ने रहेछ भन्ने के लागिरहेछ यहाँलाई बताइदिनुहोस् त।
सर यस्तो हामी जुन घोषणापत्र बनायौँ र अहिले जनप्रतिनिधि भइसकेछ, साझा व्यक्ति भएर काम गरेका छौँ र साझा व्यक्ति नै रहेर काम गर्नुपर्ने हुन्छ र जुन निर्वाचन त हामी एउटा झन्डा बोकेर एउटा सिद्धान्त बोकेर अगाडि बढेको व्यक्तिहरू चाहिँ जुन पार्टीको निर्देशन अनुसार र सल्लाह अनुसार चाहिँ हामीले हिजो चुनावको माहौल र चुनावमा भोट माग्दै जाँदाखेरि म भन्न चाहन्छु, म त्यही रोशीकै छोरी बुहारी भएको हुनाले, म त्यहीँ हुर्किएको बढेको हुनाले त्यो रोशीको नागरिकको लागि चाहिँ कति त्यहाँका नागरिकले दुःख भोग्नु परेको छ, के के असुविधा पाउनु भएको छ, त्यो हामी सबैले देखेकै हौँ, हामी सबै जनप्रतिनिधिले देखेकै हौँ। त्यो हुनाले चाहिँ उहाँहरूको लागि केही सहज होस्, उहाँहरू समस्यामा अप्ठ्यारोमा नबस्नु परोस्, अप्ठ्यारोमा बस्नु नपरोस् भनेर हामीले विकासको कामदेखि लिएर हरेक कुराको सबै नजरले देखेका कामहरू गर्छौँ भनेका थियौँ र गरेका पनि छौँ। मलाई लाग्छ हामी जनप्रतिनिधि भएर आए पछाडि राेशि गाउँपालिकामा हामीले बोलेको, हामीले देखेको र हामीले चाहिँ प्रलोभनमा जनतालाई पारेका थिएनौँ। त्यतिखेर नै हामीले गर्न नसक्ने काम यो गर्छौँ ऊ गर्छौँ भनेर उहाँहरूलाई झुट्टो आश्वासन दिएका थिएनौँ। तपाईँहरूले हामीलाई निर्वाचित गराउनु भयो, तपाईँहरूले हामीलाई भोट दिएर जिताउनु भयो भने तपाईँहरूको माझ आउँछौँ, तपाईँहरूको समस्या, तपाईँहरूको दुःखलाई हामीले समाधान गर्छौँ भनेर आएका हौँ। र त्यस पछाडि हामी त्यो ठाउँमा जाँदै गर्दा एउटा एम्बुलेन्स पनि नपुगेर सुत्केरी बोकेर ल्याउँदै गर्दा बिच बाटोमा मरेको अवस्था थियो र दुधको गाडी, तरकारी गाडीहरू नजाने अवस्था थियो। त्यो हुनाले हामीले पूर्वाधारमा सबै वडा अध्यक्षज्यू, सिङ्गो कार्यपालिका र गाउँसभालाई नै भन्न चाहे, सबैजना खटेर सबैतिर बाटो पुर्यायौँ, खानेपानी पुर्यायौँ, सबैलाई समेटेर बजेट पनि विनियोजन गरेका छौँ। जुन कृषिमा, पशुमा हामीले राम्रो काम गरेका छौँ। शिक्षा स्वास्थ्यलाई हामीले कुनै कन्जुसाइ गरेका छैनौँ। महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक, दलित सबैलाई हामीले समेटेर लगेका छौँ। त्यो हुनाले हामीले जुन भोट मागेर जुन घोषणापत्रलाई आधार मानेर आउँदै गर्दा लगभग 99% चाहिँ हामीले काम गरेका छौँ। हामीले गर्न नसक्ने काम यो गर्छौँ ऊ गर्छौँ भनेका थिएनौँ। गर्न सक्ने काम, जनताको माझ बोलेका काम गरेका छौँ। अझ मलाई लाग्छ अझै बढी प्लस हामीले काम गरेका छौँ। जुन त्यतिखेर मैले अघि पनि अलिकता जोडिसकेँ, स्वास्थ्यलाई पहिलो प्राथमिकता दिँदै गर्दा म आफैले पाउने सेवा सुविधा पनि मैले नलिएर म आफै पैदल यात्रा र पब्लिक गाडीमा हिँडेर भए पनि एम्बुलेन्स सुविधा दिएको छ। जुन एम्बुलेन्स सुविधा दिँदै गर्दा पहिलो लहर र दोस्रो लहरको कोभिडको बेला र दीर्घ रोगी, सुत्केरी आमा, अपाङ्गता सबै नागरिकलाई हस्पिटलमा समयमा पुगेर उपचार भएर उहाँहरूलाई केही सहज भएको छ भने अहिले यो जुन 78-79 को बजेटले पनि सुत्केरी आमाहरूलाई निःशुल्क एम्बुलेन्स सेवाको लागि बजेट केही राखेको छ। त्यो हुनाले पहिलो प्राथमिकता त रोशीको जनतालाई स्वस्थ राख्नु छ र स्वास्थ्यसँग बाँच्न दिनु छ, शिक्षित बनाउनु छ, कृषिमा उहाँहरूको आर्थिक उपार्जनको लागि बलियो बनाउनु छ। त्यो हुनाले घोषणापत्र अनुसार, पार्टीको निर्देशन अनुसार र जनताको माग अनुसार चाहिँ 99% नै काम भइसकेको छ। अबको यो बजेटले काम गर्दा लगभग सकिन्छ।
हजुर
अझ हामीले घोषणापत्रभन्दा प्लस काम गरेका छौँ।
हजुर, उपाध्यक्षज्यू, यहाँले जसरी आफ्नो सेवा सुविधामा पाउने गाडीलाई एम्बुलेन्समा रूपान्तरण गरिएको भनिरहँदाखेरि वडा अध्यक्षज्यूहरूले समेत बाइक चढ्न थालिएका छन्, दिनुभएको छ गाउँपालिकाबाट। तपाईँ मात्रै एक्लो जनप्रतिनिधि देखिन्छ वडा सदस्य सँगै जसले गाडीको सुविधा प्रयोग गर्नुभएको छैन, अन्य पालिकाहरूमा प्रयोग गरेको हामीले देखिराखेकै छौँ। त्यसो हुँदाखेरि अब वडा अध्यक्षज्यूहरूले जसरी बाइकहरू कसैले ड्राइभर राखेर चलाउनु भयो होला, चालक भन्छु म, उहाँहरूले कतिले के गर्नुभयो, त्यो बाइक के हुन्छ त्यो अब उहाँहरूको जसरी अन्तिम कार्यकालमा जसरी बुझ बुझारत गर्नु बेलामा त्यो बाइक कहाँबाट ल्याउनु होला एकातिर छ, कतिले कता पुर्याउनु भयो, कसले चढाउँदै हुनुहुन्छ त्यो हिसाब किताब छुट्टै छ, तपाईँले चढ्दै चढ्नु भएन। तर यति बेला मनमा चाहिँ छोटोमा बताइदिनुहोस् न, कता कता मैले गल्ती गरेछु, यो गाडी त चढ्नु पर्ने भन्ने चाहिँ लाग्दैन, लागेको छैन उपाध्यक्षज्यू?
सर, तपाईँको प्रश्न सही छ। तपाईँले भनेका कुरा पनि सबै वडा अध्यक्षज्यूहरूले बाइक चलाउन सक्नुहुन्न, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ वडा अध्यक्षज्यूहरू। जनताको मत लिएर आए, जनताको जनविश्वास लिएर आउनुभएको छ। उहाँहरू
तर चलाउन सक्नु भएन भन्दैमा तपाईँको त्यो बाइक अरूलाई दिनको लागि दिनुभएको हो तपाईँहरूले?
चालक राखेर चलाउनु भएको छ होइन?
चालक पनि नभएकन तपाईँ अरूलाई नै दिइराखेको अवस्था पनि छ है।
होइन, त्यो पाइँदैन, पाइँदैन सर। त्यो सरकारी सम्पत्ति हो, सरकारी सम्पत्ति दुरुपयोग गर्नै पाइँदैन। त्यो हामीले गाउँपालिकामा त्यो कतैबाट सूचना र त्यो अहिले भर्खरै हजुरले भन्नुभयो चालक राखेर बाइक चलाउनु भएको छ, आउनु भएको छ गाउँपालिकामा र कुनै वडा अध्यक्षले बाइक पनि हराएको कुरा पनि आइरहेको छ र उहाँहरूले बाइक पनि नचढेको अवस्था देखाएको छ। कार्यपालिकाले बाइक अर्को किनेर ल्याउनु पर्ने भनेर कुरा पनि राखेका छौँ कुनै वडा अध्यक्षज्यूहरूलाई। र उहाँहरूले जुन आफ्नो कार्यकाल जुन जननिर्वाचित भएर आए पछाडि आन्तरिक स्रोतबाट लिन पाउने सेवा सुविधा लिनुभयो, उहाँहरूले जे बुझ्नुभयो, अब आफूले पाएको आफूले निर्वाचन भएर आए पछाडि लिनै पर्छ, आफूले पाएको किन त्याग्ने भन्ने भयो भने मलाई चाहिँ एकदम गर्व लागेको छ। म गल्ती महसुस कहिले पनि गर्दिनँ, मलाई गर्व लागेको छ। म बाँच्नु होइन, रोशीको जनतालाई बचाउनु हो। म दुःख गर्छु, म सङ्घर्ष गर्छु भने अरूलाई सुविधा हुन्छ भने म सङ्घर्ष र दुःख गर्नमा हिजोको दिन पनि गरेको हो र आज पनि सङ्घर्ष गर्दै आएको छु र भोलि पनि गर्नेछु सर। म कुनै गल्तीको महसुस होइन, म एकदम हौसला र म गौरव ठानेको छु कि रोगी पीडित नागरिक हस्पिटल गएर समयमा उपचार गरेर उहाँहरूले नयाँ जीवन पाउनु भएकोमा म गर्व छु।
हजुर हुन्छ,
म दुखी गल्ती कहिले पनि महसुस गर्दिनँ, म सङ्घर्ष र दुःख गर्छु सर।
हजुर हस्। यहाँहरूको जसरी हिजो प्रस्ताव गरेको बजेट छ यो छिटै यहाँहरूले पास गर्नको लागि सफल रहनुहोस् हुनुहोस् भन्ने शुभकामनासहित यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि धेरै धन्यवाद र सर लगायत सरको रेडियो गौरव सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो काभ्रे पलाञ्चोक जिल्ला स्थित राेशि गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी उप्रेती बर्तौलाज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा होमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते।
Radio Gaurav studio time. It's 7 AM.
यति बेला बिहानको 7।